दुई नगरपालिका सहित 10वटा स्थानीय तह रहेको पाल्पामा तानसेन नगरपालिकाले आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रियालाई ओडादेखि नगरसम्म गौरवका योजनालाई प्राथमिकता दिएको छ।
असार मसान्तभित्रै नगरसभा गरिसक्नुपर्ने, वार्षिक कार्यक्रम बजेट तथा कार्यक्रम चाहिँ सार्वजनिक गरिसक्नुपर्ने जुन कार्यक्रम सेड्युल हो त्यसभित्र रहेर हामीले असार 10 गते नगरसभाको पहिलो नगरसभा प्रारम्भ गर्यौँ र त्यसपछि हाम्रो गृह कार्य, आन्तरिक गृह कार्य भइरहेको छ।
नगरसभाको अन्तिम तयारीमा जुटेको तानसेन नगरपालिकाले नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षका लागि अनुमानित 80 करोड 13 लाख रुपैयाँको बजेट पेश गरेको छ।
अहिले यो साल हाम्रो आर्थिक वर्ष 75-76को कुल बजेट 80 करोड 13 लाख 10 हजारको सेरोफेरोमा रहने अहिले हामी अनुमानित बजेट प्रक्षेपण गरेका छौँ। र यो बजेट प्रक्षेपण गरिरहँदाखेरि हामीले के कुरा ध्यान दिएका थियौँ भने हामीले केही केही नयाँ कार्यक्रमहरू गर्नुपर्छ, जनताले प्रत्यक्ष हरेक प्रत्येक इन्डिभिजुअलले प्रत्यक्ष फाइदा पाउने खालका कामहरूमा ध्यान जानुपर्छ भन्ने हाम्रो मान्यता रह्यो।
असार सुरु भएपछि बाँकी चालु वर्षको कार्यक्रम गर्ने योजना फर्च्यौटका लागि अनुगमनमा व्यस्त हुँदा समयमै बजेट ल्याउन नसकेको नगरपालिकाको भनाइ छ।
तानसेन नगरपालिकाले सङ्कलन गर्ने कर तथा शुल्कको विवरण भएको चाहिँ आर्थिक विधेयक नगरसभामा पेश भएपछि स्वीकृत पनि भइसकेको अवस्था छ। 5 करोड 46 लाखको हाराहारीको चाहिँ आन्तरिक आय प्रक्षेपण गरेका छौँ यहाँ इन्टरनल कलेक्सन हुने। यसको साथसाथै बजेट र कार्यक्रमको सारांश पनि हामीले नगरसभामा पेश गरिसकेका छौँ।
नगरसभापछि एक हप्ताभित्र बजेट अनिवार्य पास गर्नुपर्ने हुन्छ। शुक्रबारका लागि तोकिएको छलफल र संशोधनको समय स्थगित गर्दा समय अपुग हुने र अन्तिम समयमा ल्याइने बजेट मनोमानीपूर्ण हुने सम्भावना पनि उत्तिकै छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।